सुखद अवस्था सिर्जना छ। यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर नेपालको विकास द्रुत गतिमा र कस्तो हुन सक्छ यो नमुना नै सम्माननीय प्रधानमन्त्रीज्यू
सर अलि ब्याक आइदिनु न।
उद्घाटन भइरहेको छ। नेपालमा विकासको संस्कारको एउटा हामीले महसुस गरेका छौँ।
ल यार, यस्तो चलेर कहाँ हुन्छ यार? छ कि यार, के हो धेरै मान्छे।
अब उपरान्त धरहरा ढल्दैन। यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चले होला, तर माथि धेरै वेगका साथ हावा चलेको छ, किनभने त्यो त्यति उचाइमा छ, जसले गर्दा त्यहाँ वेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छैन। मलाई अलिअलि आइफल टावर चढ्दाको स्मरण भयो। आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ। यसमा पनि मान्छेले जहिलेसुकै जस्तोसुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरियो। निर्माण वृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई, मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। दुःख मेहनत गरेर यसलाई सम्पन्न गर्नुभएको छ। सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज राति पनि मैले हेरिरहेको थिएँ, राति पनि काम चलिरहेको थियो। यसलाई लिप्ने, बढार्ने, पोत्ने अनेक कामहरू आज राति पनि देखाइराखेको मैले देखेको। यसरी दिन रात नभनिकन यस काममा जुटेर यसलाई सफल बनाउने सबै धन्यवादका पात्र हुनुहुन्छ। यस काममा सहयोग पुर्याउने महानगरपालिका र स्थानीय तहका, प्रदेशका स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका माननीय सांसद सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो सकारात्मक योगदान गर्नुभएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम हो। हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई प्रकृतिले पटक पटक ध्वस्त बनायो, पटक पटक यो पुनर्निर्माण पनि भयो। अरू पनि थुप्रै सम्मान प्राप्त गर्न योग्य योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, तर त्यसमध्ये छानेर हामीले सीमित गर्नु पर्यो सम्मान प्राप्त गर्ने व्यक्तिहरूलाई। स्वाभाविक हो कि सबैलाई सम्मान गर्न सम्भव पनि भएन, र त्यसमध्ये अग्रणी भूमिका खेल्नेहरूलाई हामीले सम्मान अर्पण गरेका छौँ। हामीले धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव, काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय, नेपालको परिचय, नेपालको गौरव र यससँग एउटा इतिहास पनि जोडिएको छ। यसरी हामीले यसलाई ढलिरहन दिनु हुँदैन। र यसमा यद्यपि मैले 72 साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थिएँ। तर त्यो अभियान त्यस रूपमा अगाडि जान सकेन। त्यसका कारणहरूतर्फ म जान चाहेँ तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो, तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ, फरक छ। अर्थात् जनताका विभिन्न सहयोगका, सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो, हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ, र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ, र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई पुष्टै देखिने गरी 24-25 मिटर, 25 मिटर अग्लो रहेछ र मजबुत छ। यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ, यो खुसीको कुरा। यससँगै हामीले अरू थुप्रै निर्माणका कामहरू गरेका छौँ। अहिले भर्खर हामीले वृत्तचित्रमा हेऱ्यौँ, रानी पोखरीको निर्माण भएको छ, त्यो सम्पन्न भइकन उद्घाटन भइसकेको छ। हामीले दरबार हाई स्कुल, नेपाली सेनाको प्रधान कार्यालय आदि कुराहरू पनि यस बिचमा निर्माण भएका छन्, जो वृत्तचित्रमा पनि अत्यन्त भव्यताका साथ हामीले हेऱ्यौँ। दशरथ रङ्गशालाको पुनर्निर्माण भएको छ र भव्य रङ्गशाला पनि हामीले हेऱ्यौँ। यसरी मैले माथिबाट पनि घुमेर हेरेँ, अत्यन्तै भव्य दृश्य देखिन्छ र त्यो त्यति उचाइमा भएको हुनाले तीव्र वेगका साथ, यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चले होला, तर माथि धेरै वेगका साथ हावा चलेको छ, किनभने त्यो त्यति उचाइमा छ, जसले गर्दा त्यहाँ वेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छैन। मलाई अलिअलि आइफल टावर चढ्दाको स्मरण भयो। आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ, यसमा पनि मान्छेले जहिलेसुकै जस्तोसुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरी यो निर्माण भएको छ। पुनर्निर्माणका अनेक कामहरू हामीले असाधारण ढङ्गले व्यक्तिगत आवासहरू निर्माण गरेका छौँ, स्कुलहरू, अस्पतालहरू निर्माण गरेका छौँ, अरू कामहरू भएका छन्। र यस बिचमा यी 3 वर्षहरू नेपालको इतिहासमा विकासको तीव्र गतिको एउटा रफ्तारको र त्यसै अनुसारको परिवर्तनको यो अवधि रह्यो। यी 3 वर्षहरूको अवधि रह्यो। यो अवधि पुनर्निर्माणको अवधि, निर्माणको अवधि, विकासको अवधि, परिवर्तनको अवधि, थुप्रै पक्षहरूमा, थुप्रै क्षेत्रहरूमा यो विकासको अवधि रहेको छ। यति बेला म कोभिड-19ले हामीलाई अगाडिदेखि नै थिलथिल्याउँदै गए, अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन, त्यो सुनिश्चितता हामीले गरेका छौँ। त्यसकारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुनर्निर्माण होइन, धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान, त्यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षा। हामी देशलाई एउटा सुशासनयुक्त, आधुनिक, विकसित, अत्यन्तै सभ्य सम्भ्रान्त, आकर्षक, सुन्दर, विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी, कोही पनि भोकै नपर्ने गरी, कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। यस बीचमा हामीले भयावह स्थिति हुनेछ, ठुला दुर्घटना हुनेछन्, पाइपहरू पटापट फुट्नेछन्, अनेकतिरबाट भयावह स्थिति सिर्जना हुनेछ आदि इत्यादि आतङ्क मान्छेहरूलाई यस्तो पारिदिएको थियो कि भर्सक मेलम्चीको पानी नआए हुन्थ्यो कि क्या हो, मेलम्चीको पानी आयो भने त विनाश गर्छ कि क्या हो, कुनै विनाश गर्दैन। त्यो सबै हेरेर, आकलन गरेर, त्यसको परीक्षण गरेर, प्रयोग गरेर अनि मात्रै वितरण गरिएको छ। अब थप आयोजनाहरू हामी यहाँनिर लार्गेबाट 17 करोड 17 करोड लिटरका दुईटा थप आयोजनाहरू छिटै प्रारम्भ गर्दैछौँ। तराईका सिँचाइका कामहरू, भेरी बबई डाइभर्सनका काम, सुनकोशी मरिन डाइभर्सनका काम, यी कामहरू अगाडि बढिरहेका छन्। अर्थात् यस्ता थुप्रै विकास निर्माणका काम भएका छन् जसमा मैले धेरै केही भन्नुपर्छ जस्तो लाग्छ। त्यसकारण आज यो धरहरा, पुनर्निर्मित धरहरा उद्घाटन गरेर धरहराको फेदमा हामी पुनर्निर्मित धरहरा, भव्य धरहराको फेदमा हामी यो कार्यक्रम मनाइरहेका छौँ। यति बेला म काठमाडौँवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन गर्वानुभूति छ, खुसियाली छ, त्यसमा सरिक हुन चाहन्छु। आज अवश्य नै काठमाडौँवासीहरूले यस खुसियालीमा दीपावली गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कमसेकम हामी आफ्ना घरमा दीपावली गर्न सक्छौँ। दीपावली गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो खुसीको क्षण हो। आज अर्को एउटा ऐतिहासिक दिन हो।